नमस्कार, करेन्ट इशु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी लागु औषधमा फस्नुको कारण, यसले पार्ने असरहरू, युवा वर्गहरु यसको सिकार बन्नुको कारण, समुदाय र राज्यले हेर्ने दृष्टिकोण, यसबाट बच्ने उपायहरू र न्युनिकरणको अभ्यासहरु र सि–आन पुर्नस्थापना केन्द्रले गरिरहेको कार्यको विषयमा कुराकानी गर्नेछौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज रिकभरिङ्ग नेपाल महासंघको केन्द्रीय सदस्य, सामाजिक अभियन्ता, सि–आन पुर्नस्थापना केन्द्रका कार्यकारी निर्देशक सौजन डिसी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
नेपालमा लागु औषध दुर्व्यसनीको समस्यालाई कसरी हेर्नुभएको छ?
नेपालमा लागु औषध दुर्व्यसनको समस्या चाहिँ विशेष गरी यो बाह्य मुलुकको प्रभाव सँगसँगै हाम्रो परमपूर्व कालदेखि नै यो विभिन्न कल्चरको नाममा, रिलिजियसको नाममा, धर्मको नाममा चाहिँ सेवन गर्ने विषयहरू यसले प्रभाव पार्दै र अहिले पछिल्लो समयमा चाहिँ बाह्य मुलुकको प्रभाव को चाहिँ एउटा विकार भनौँ न, विकारले चाहिँ नेपालमा अहिले लागु औषध दुर्व्यसन, योसँग सँगै कारोबार, सँगसँगै अपराध र विभिन्न हिंसात्मक गतिविधिहरू चाहिँ पछिल्लो समय बढ्दै गइरहेको छ। यसलाई रोक्नु आजको प्रमुख आवश्यकता पनि हो। मैले त्यही रूपमा हेरेको छु र त्यही अभियानलाई नै आफूले आत्मसात गर्दै अरूलाई पनि सचेत गराउने कोसिसहरू चाहिँ गरिरहेको छु।
नेपालमा चाहिँ यो लागु औषध कति समयतिर चाहिँ यो भित्रेको जस्तो महसुस भएको छ तपाईँलाई?
यसको यस्तो छ, यसको हामीले जहाँसम्म बुझे अनुसारले नेपालमा मात्रै नभइकन विश्व मानव समुदायकै इतिहासमा चाहिँ दुईटा व्यवसायहरू चाहिँ प्रमुख व्यवसाय हो भनेर बुझेका छौँ। त्यो मध्येको पहिला पहिला हुने राजाहरू भयो, पहिला पहिला हुने चाहिँ ठुला ठुला व्यक्तिहरू भयो होइन। एउटा चाहिँ प्रस्टिट्युसन र अर्को चाहिँ ड्रग ट्राफिकिङ। यो दुईटा चाहिँ आजको मात्रै समस्या होइन, यो पहिल्यैदेखिको चाहिँ व्यवसायकै रूपमा चाहिँ अगाडि बढेको भनेर हामीले बुझ्यौँ। र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यसको यकिन एउटा मिति भनौँ वा डेट भनौँ, त्यो मलाई मात्रै होइन अधिकांश नेपालीहरूलाई पनि थाहा छैन। यसको गभर्मेन्ट कुनै ट्र्याक पनि भएको जस्तो मलाई लाग्दैन। तर यो गाँजाको मात्रै कुरा गर्ने हो भने चाहिँ हिप्पीको समयकालमा अब चाहिँ गाँजाले प्रभाव पारेको भन्ने विषयहरू लिइन्छ।
जस्तै लागु औषध भनिराख्दाखेरि र लागु औषध र मादक पदार्थमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँ?
गाँजा त खास गरी तपाईँको यो प्राकृतिक स्रोत हो। गाँजा धेरै औषधिजन्य विषयवस्तुहरूको लागि पनि प्रयोग हुन्छ। यसको आफ्नै एउटा फाइदा पनि छ, यसको आफ्नै एउटा बेफाइदा पनि छ। तर रक्सीको कुरा गर्नुपर्दाखेरि चाहिँ यो मादक पदार्थ पछिल्लो समय ब्रान्डेडदेखि लिएर लोकल हाम्रो यही समुदायमा नजिक आसपासै उत्पादन हुने गर्ने विषयहरू पनि छ। यो दुईटामा भिन्नता भन्दाखेरि लट्याउने कुरा दुवै हो, तर गाँजाको फाइदा फरक छ, रक्सीको फाइदा फरक छ। गाँजाको बेफाइदा फरक छ भने रक्सीको बेफाइदा फरक छ भन्ने विषयमा लिन्छु। तर कस्तो पनि रहन्छ भने हाम्रो समुदायले रक्सीलाई वा यो मादक पदार्थलाई चाहिँ एक्सेप्ट गरेको, स्वीकारेको देखिन्छ। गाँजाकै सन्दर्भमा मलाई चाहिँ जस्तै मानौ न, म डिप्रेसनको रोगी, कतिपय ठाउँमा त अहिले पनि तपाईँको युएस होइन बाहिर विदेशी मुलुकतिर चाहिँ तपाईँलाई डिप्रेसन भयो भने पनि गाँजाको प्रयोग गर्न चाहिँ डाक्टरले नै प्रेसक्राइब गर्ने घटनाहरू पनि हामीले अहिलेको गुगलमा, युट्युबमा देख्न सक्छौँ। तर नेपालमा चाहिँ त्यो स्वीकारोक्ति भएको अवस्था छैन। त्यस कारणले गाँजा र रक्सीको भिन्नता चाहिँ देशको कानुनमा पनि निर्भर हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र त्यही अनुसारले नै हालसम्म नेपालको कानुनले गाँजालाई प्रतिबन्धित गरेको एउटा लागु औषधको दर्जामा राखेको छ। मैले पनि त्यही रूपमा स्वीकार गरेको छु।
दुर्व्यसनी त मादक पदार्थ सेवन गरोस् या लागु औषध सेवन गरोस्, दुर्व्यसनी त दुर्व्यसनी नै हो नि।
एकदम।
अनि यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
खास गरी यहाँले एकदम राम्रो विषय उत्थान गर्नुभयो। दुर्व्यसन कुनै पनि किसिमको जुनै पनि केमिकल वा भनौँ तत्त्व प्रयोग गर्यो भने दुर्व्यसनको लत त आफैमा दुर्व्यसन नै हो। त्यसले निम्ताउने अधिकांश समस्याहरू एकै प्रकारको हुन्छ र त्यसले लिएर आउने रोग लाग्ने चाहिँ एउटा परिवारलाई बिथोल्ने सबै परिस्थितिहरू पनि लगभग लगभग एउटै जस्तो हुन्छ। तर यो दुइटालाई गाँजाको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि गाँजा अघि पनि भनेको जस्तै यो प्राकृतिक स्रोत हो। यसको सही तरिकाले सदुपयोग गर्न नसक्दा मानिसहरू आज कतिपय डिप्रेसनमा, एन्जाइटी भएर यानि कि सुसाइडसम्म पनि पुगेका छन् भने मादक पदार्थको सन्दर्भमा चाहिँ सायद गभर्मेन्टले, राज्यले नै त्यसलाई चाहिँ एउटा स्वीकारोक्ति पर्मिट दिने होइन, त्यस्तो भएको विषयले गर्दाखेरि चाहिँ यो दुइटामा फरक भिन्नताहरू चाहिँ यो खालको चाहिँ देखिन्छ।
जस्तै नेपालमा दिन प्रतिदिन यहाँले भन्नुभयो अघि लागु औषध दुर्व्यसनी मादक पदार्थ सेवनकर्ताहरू चाहिँ दिन प्रतिदिन दिनानुदिन बढिरहेको अवस्था छ भन्दाखेरि युवा वर्ग चाहिँ यो तर्फ आकर्षण हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
तपाईँको यस्तो छ, यो हाम्रो देशको अहिले टेन्टेटिभ पपुलेसन हेर्ने हो भने अहिलेको समय भनेको नेपालको एकदम युवाको उमेरको देश भनेर पनि भन्न सकिन्छ। त्यसो हुँदाखेरि अधिकांश युवाहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। देशमा कल कारखाना नहुँदाखेरि, देशमा रोजगारी नहुँदाखेरि, देशमा राम्रो एजुकेसन, राम्रो हेल्थ सिस्टम नहुँदा पनि विरक्त लागेर चाहिँ युवाहरू चाहिँ विदेश जाने खालको चाहिँ प्रवृत्ति हामीले पछिल्लो समय देखिरहेको छौँ। र केही युवाहरू चाहिँ जो विदेशसम्म पुग्न सक्नु भएको छैन वा पुग्न खोज्नु भएन, ती युवाहरू चाहिँ विशेष गरी लागु औषध दुर्व्यसनमा परेको हामीले पछिल्लो समय देखिरहेका छौँ। र यो दुर्व्यसनमा पछिल्लो समय युवाहरू लाग्नुको कारण के पनि हो भने मुख्यतः एउटा साथी सङ्गत होइन, त्यस पछाडि गएर तपाईँको यो चाँडै एजुकेसन सिस्टमबाट ड्रप आउट हुनेको सङ्ख्याहरू भयो। अधिकांश ड्रप आउट भएका विद्यार्थीहरू कोही सीमित मात्रै चाहिँ विदेश गयो होला, तर अधिकांश कोही डिप्रेसन भए, कोही आज अपराधमा संलग्न छन्, कोही लागु औषधमा संलग्न छन्, त्यस्तो घटनाहरू चाहिँ पछिल्लो समय देखेका छौँ।
अनि यो दुर्व्यसनीमा लाग्नेहरू चाहिँ आपराधिक रूपमा चाहिँ संलग्नता हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
खास गरी तपाईँको कस्तो हुन्छ भने दुर्व्यसनमा लाग्दाखेरि मान्छे आफै अपराधी हुने होइन, दुर्व्यसनीले नै यानि कि दुर्व्यसनले नै मान्छेलाई अपराध गराउनसम्म चाहिँ पुऱ्याउँछ। मैले मेरो जीवनमा त्यस्ता धेरै घटनाहरू देखेको छु, सेवनकर्ताले सेवन गर्नकै निम्ति अपराध गरेका घटनाहरू। र अर्को सेवनकर्ताले सेवन गर्नकै निम्ति अपराध गर्छ, सेवनकर्ताले सेवन गर्नकै निम्ति बेचबिखनसम्म पनि गर्न सक्छ, सेवनकर्ताले सेवन गर्नकै निम्ति अरूलाई असर पनि, अरूलाई चाहिँ गम्भीर चोटपटक पनि लगाउन सक्छ। त्यस कारणले ठ्याक्कै मैले अपराधसँग संलग्न किन हुन्छन् भन्ने विषयमा व्यक्ति आफैमा नराम्रो हुँदैन, तर उसले जुन चिज सेवन गर्छ उसको त्यो चिजले उसको मनोविज्ञान जसरी रूपान्तरण गरे हुन्छ नकारात्मकतिर, त्यसको प्रभाव चाहिँ पछिल्लो चरणमा गएर अपराध भएर चाहिँ निस्कने भनेर बुझेको छु।
यो दुर्व्यसनीमा जब युवाहरूलाई लत लाग्छ नि, यसबाट निस्किन पनि गाह्रो हुन्छन् भन्छन् नि, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँ?
एकदम यहाँले राख्नु भएको कुरा एकदम 100% सत्य हो। लागु औषध दुर्व्यसन वा मादक पदार्थ दुर्व्यसन यो खालको चाहिँ एउटा खाडलमा गइसके पछाडि व्यक्ति आफै उम्कन चाहिँ निकै कठिन हुन्छ। एउटा उखान पनि छ, त्यहाँ पुग्न सजिलो हुन्छ तर त्यहाँबाट निस्कन धेरै गाह्रो हुन्छ भने होइन। जतिखेर तिमी त्यहाँबाट निस्कन सक्थ्यौ तिमी निस्केनौ, जतिखेर तिमी त्यो चिजलाई छोड्न सक्थ्यौ तिमीले छोडेनौ, र त्यहाँ परिसकेपछि चाहिँ त्यहाँबाट निस्कन, त्यसलाई त्याग्न निकै गाह्रो हुन्छ भनेर भन्छ हामीले। कस्तो पनि रहन्छ भन्दाखेरि तपाईँको व्यक्ति दुर्व्यसनमा फसिसके पछाडि ऊ टोटल्ली उसको यो सोसियल पार्ट भयो, सामाजिकरण हुने विचारहरू सबै मर्दै जान्छन् होइन। उसको शारीरिकको कुरा गर्नुपर्दाखेरि पनि शारीरिक रूपमा ऊ एकदम कमजोर हुँदै जान्छ र मानसिक रूपमा पनि ऊ एउटा व्यक्ति थियो अर्को व्यक्ति ठ्याक्कै गएर चाहिँ रूपान्तरण भइसकेको हुन्छ। त्यसो हुँदाखेरि त्यहाँबाट निस्किनको निम्ति त्यो लागु औषधलाई मात्रै छोड्ने होइन, लागु औषधलाई छोड्यो निस्क्यो भन्ने चाहिँ होइन। उसलाई फेरि पनि सामाजिक रूपमा पनि रिब्याक गराउनु पर्यो, यानि कि पुनर्स्थापित गराउनु पर्यो, शारीरिक रूपमा पनि पुनर्स्थापित गराउनु पर्यो र उसलाई मानसिक रूपमा पनि उसलाई चाहिँ पुनर्स्थापित गरेपछि मात्रै चाहिँ लागु औषध दुर्व्यसन त्याग्न सकिन्छ भन्ने बुझाइ मेरो हुन्छ। र अहिले पनि तपाईँको धेरै मानिसहरूमा के एउटा भ्रम छ भने मैले हिजोको दिनसम्म लागु औषध खाएँ, आज लागु औषध दिएन भने त छुट्टी भयो नि, छुटिहाल्छ नि भन्ने हुन्छ। त्यो चाहिँ होइन।
यो दुर्व्यसनीको जब लत लाग्छ नि र यसबाट उम्किन सजिलै सकिन्छ र?
निश्चय पनि गाह्रो छ, कठिन छ, तर असम्भव चाहिँ होइन, सम्भव छ। प्रमाणमा आफै पनि छु, हामी जस्ता धेरै साथीहरू हुनुहुन्छ।
त्यसो भए हामी सौजन डिसीलाई कसरी बुझ्न सक्छौँ?
छोटो भाषामा भन्नुपर्दाखेरि पूर्व लागु औषध प्रयोगकर्ता वा अहिलेको भाषामा भन्नुपर्दाखेरि सुधारकर्मी भनेर पनि बुझ्न सकिन्छ।
यहाँले आफ्नो जीवनकालमा चाहिँ आफूलाई परिभाषित गर्दा र तपाईँको सुरुवाती जुन दुर्व्यसनीमा तपाईँ फस्नुभयो नि, त्यसको संक्षिप्तमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँलाई, यहाँ लगायत आम सुनिरहनु भएको, हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई। म यहीँ हेटौँडामा हुर्केको, यहीँ पढेको, 8 कक्षासम्म त म क्लासको सेकेन्ड भएको, दोस्रो आउँथेँ, कहिले तेस्रो आउँथेँ। अब मेरो पढाइहरू निकै राम्रो थियो त्यतिखेरसम्म पनि। 8 कक्षापछि साथीको सङ्गत भनौँ या के मेरो बिस्तारै मानसिकता मनोविज्ञानहरू रूपान्तरण हुँदै गएको कारणले गर्दाखेरि चुरोट, चुरोटपछि गाँजा, त्यसपछि खैरो हेरोइन, त्यसपछि यी ड्रग्सहरू चाहिँ सेवन गर्न पुगेको। म राम्रो थिएँ, म जन्मदेखि कोखबाटै दुर्व्यसनी भएर जन्मेको होइन। केही परिस्थितिहरूले होइन, मेरो नराम्रो सङ्गतले भनौँ या मेरो आफ्नै कमजोरीको कारणले त्यहाँ पुग्यो। पुगिसकेपछि त्यसका क्राइसिसहरू त धेरै नै छ हेर्नुहोस्। मैले पाएको क्राइसिसहरू, मैले गुमाएको कुराहरू त धेरै नै छ, तर त्यहाँबाट निस्कन चाहिँ सम्भव छ है। किनभने यही समाजमा हामी कुनै खाडलमा खस्छौँ भने त्यहाँ त्यस्ता व्यक्तिहरू पनि छन्, त्यहाँ त्यस्ता इन्स्टिट्युसनहरू पनि छन् जसले हामीलाई सहयोग गर्छ। त्यस्तै सहयोग पाएर म आफै पनि आज सुधारमा छु। एक दशक भयो मैले लागु औषध प्रयोग गरेको छैन, एक दशक भयो म आफै रुनु परेको छैन, मेरो परिवार रुनु परेको छैन। मैले प्रयोग गरेर हिँड्दाखेरि मेरो आफ्नै छोरा गुमाउनु पर्यो होइन। आज मेरो छोरा छ, छोरी छ। यही कुराहरू हो सायद जीवनले चाहिँ मेरो जीवनमा चाहिँ पूर्ण स्थापित गरेको होइन। त्यो आमाको गुमेको आँसु, श्रीमतीलाई मैले कति टर्चर दिएँ होला, आज ढुक्क हुन्छ होइन। म रात बिरात घरबाट फर्किँदाखेरि पनि मलाई पहिला चाहिँ आमाको श्रीमतीको फोन आउँथ्यो साँझ पर्ने साथै, आज राति 1-2 बजी बाहिर निस्क्यो भने ढुक्क भएर सुत्छन् उनीहरू। सायद यही कुराहरू मैले रिभाइभ गरेको। एकदम छोटकरीमा भन्नुपर्दाखेरि म आफै पनि एउटा यस्तो व्यक्ति हो सर, लागु औषध दुर्व्यसनमा लागेर नै तपाईँले तपाईँको परिवारको सदस्य गुमाउनु पर्यो भने त्योभन्दा ठुलो चोट जीवनमा के हुन्छ जस्तो मलाई लाग्दैन। धेरै मान्छेहरूले लागु औषध खाएर पढाइ छोड्छन्, धेरै मानिसहरूले लागु औषध खाएर आफ्नो उमेर मात्रै व्यतीत गर्छन्। म एउटा यस्तो व्यक्ति हो, लागु औषध दुर्व्यसनको कारणै मैले मेरो परिवारको सदस्य गुमाउनु पऱ्यो, जसलाई म फिर्ता ल्याउन सक्दिनँ होइन। त यस्ता खालका क्राइसिसहरू छन्। त्यस कारणले लागु औषधलाई बेलैमा छोडेर आफू अगाडि बढ्यो भने पक्कै पनि सुधार सम्भव छ, दुर्व्यसनलाई त्यागेर अगाडि बढ्न सम्भव छ।
जस्तै तपाईँले यो लागु औषधको विषयमा कुराकानी गरिरहनु भयो र तपाईँ आफू पनि प्रयोगकर्ताको रूपमा पनि लाग्नुभएको कुरा पनि स्मरण गराउनु भयो होइन। त्यो दिनहरू फर्केर हेर्दा र तपाईँसँग जोडिएका ती साथी सङ्गतहरूलाई हेर्दाखेरि चाहिँ अब आउने पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
से नो टु ड्रग्स होइन, सिम्पली भन्नुपर्दाखेरि से नो टु ड्रग्स होइन, लागु औषधलाई हात नहाल्नुहोस्। हो, हामीलाई थाहा छ एउटा युवा अवस्था हुन्छ, जो कोही पनि हुन्छ, हाम्रो भयो, कतिपयको भयो। म कक्षामा पढ्दाखेरि सबै मेरा कक्षाका साथीले लागु औषध खायो भन्ने थिएन नि त होइन, कतिपयले खाएका पनि छैनन् नि, तैपनि आज उनीहरू राम्रो ठाउँमा छन्, राम्रो पढेका छन्, राम्रो छ सबै कुरा। म फसेँ, कोही साथीहरू फस्यो होला, सबैले त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने छैन। यो चाहिँ वेस्ट अफ टाइम हो होइन, यो चाहिँ एकदम ब्ल्याक डे हो। लागु औषधमा फसिएपछि त्यहाँ राम्रो भविष्य हुन्छ, राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ होइन।
सबै कालो संसार मात्रै हो, भ्रमको संसार भनेर नै भन्छु म चाहिँ।
जस्तै यहाँले भन्नुभयो त्यो अवस्थामा चाहिँ जब हामी दुर्व्यसनीमा फस्छौँ नि, जस्तै परिवार अनि आफू पढेको विद्यालय, अभिभावकहरू, आफूलाई पढाउने शिक्षक शिक्षिकाहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्थ्यो
दुर्व्यसनमा फस्दाको बखत, दुर्व्यसनमा फस्दाको बखत त मलाई मेरो सरहरूले अब त्यो निकै पुरानो कुरा सम्झाउनु भयो होइन, धन्यवाद।
बखतमा?
धेरै कुराहरू त बिर्सिसकेका पनि हुन्छ पुरानो कुराहरू, तैपनि केही कुराहरू मेरो शिक्षक वर्ग शिक्षिका वर्गबाट मलाई हेरेको दृष्टिकोणहरू अथवा मलाई गरेको व्यवहारहरू थोरै बहुत सम्झनामा छ। पक्कै पनि मेरो लागि नै भन्नुभएको थियो त्यतिखेर, मैले त्यो टाइममा बुझिनँ होइन। आज भेट्छु, मलाई पढाउने मेरो शिक्षक शिक्षिकालाई आज भेट्छु, हाँस्नुहुन्छ, ए बाबु भन्नुहुन्छ, ए भाइ भन्नुहुन्छ, निकै खुसी लाग्छ कि त्यो व्यवहारहरूले होइन। हिजोको दिनमा उहाँहरूले सम्झाउनु भएको थियो, त्यो टाइममा त्यो समयलाई मैले बुझेन भनौँ न। समय त फर्केर आउनेवाला छैन। भोलि मैले फेरि 1 करोड दिन्छु, मलाई चाहिँ 4 कक्षामा भर्ना गराइदियो भनेर त्यो सम्भव छैन नि त होइन। त्यही भएर समय बलियो रहेछ। समयलाई बुझेको भए, शिक्षक शिक्षिकाको मार्गमा हिँडेको भए, आमा बुवाले भनेको मानिदिएको भए होइन, मेरो यो 10 वर्षको उमेर अवधि छ नि सर, जुन मैले लागु औषधमा बिताएँ, सायद आज धेरै राम्रो गरिसक्थेँ होला जस्तो पनि लाग्छ मलाई चाहिँ।
जस्तो आफूलाई चाहिँ 10 वर्ष गुमेको महसुस गर्नुभएको छ।
एकदम। म आफै मात्र पनि गुमेको होइन, फेरि हेर्नुहोस् समय त आफ्नो ठाउँमा छँदैछ, समय त फेरि पनि आउँछ होइन। तर मैले यो 10 वर्षमा धेरै कुरा गुमाएँ सर। मैले मेरो परिवारको सदस्य गुमाएँ, मुख्य कुरा भनेको होइन। अब जहिले पनि त्यो बाबु जन्मेको दिन आउँछ होइन, मलाई भन्दा बढी पीडा मेरो श्रीमतीलाई हुन्छ, त्यो देख्दा नराम्रो लाग्छ होइन। दुर्व्यसनले यस्तो पनि गर्यो भन्ने हुन्छ। अरू पनि धेरै कुराहरू छ, उमेर गुमाएँ, पढाइ गुमाएँ होइन। मैले धेरै कुरा गर्न सक्थेँ होला, सकिनँ, कोसिस गर्दैछु आजको दिन होइन। त्यही नै हो, मलाई चाहिँ लाग्छ जीवन भन्ने एउटा अभ्यास नै हो। मैले त्यस कारणले जहिले पनि भन्छु, हाम्रो अभ्यासहरूले प्रगति मात्रै निर्धारण गर्दैन, हाम्रो अभ्यासहरूले सफलता मात्रै निर्धारण गर्दैन, हाम्रो अभ्यासहरूले हामीलाई निर्माण गर्छ।
दुर्व्यसनीमा फस्नु सङ्गत मात्रै हो जस्तो लाग्छ त तपाईँलाई?
होइन, त्यसका पछाडि धेरै कारणहरू हुन्छ।
कस्ता कस्ता कारणहरू चाहिँ हुन सक्छन्?
त्यसका पछाडि धेरै कारणहरू छन्। पहिलो कारण भनेको साथी सङ्गत भनेको एउटा माध्यम मात्र हो। कसको मार्फतबाट तिमीले लागु औषध पायौ? साथीको। कोसँग बसेर खायौ? साथीसँग। तर खाएको प्रयोग गरेको त आफैले हो नि त। त्यस कारणले यो साथी सङ्गत कारण होइन, यिनीहरू भन्ने माध्यम हो होइन, एउटा माध्यम हो। त्यो माध्यमबाट हामीले लागु औषध सेवन गऱ्यौँ, त्यो माध्यमबाट हामीले त्यो लतलाई लत बनायौँ होइन। पहिलोपटक खाँदा त लत कसैलाई लाग्दैन नि त, उसले बारम्बार प्रयोग गर्दै गएपछि लत हुँदैन हो। त्यो प्रयोगलाई लत बनायौँ साथी सङ्गतको माध्यमबाट, मार्फतबाट। तर दुर्व्यसनमा फस्नुको कारण भन्दाखेरि चाहिँ तपाईँको विशेष गरी आफू नै के आफ्नो यो सोच भन्छ नि होइन, मान्छेको सोचले नै मान्छेलाई धेरै माथि पुऱ्याउँछ र मान्छेको सोचले नै मान्छेलाई धेरै तल पुऱ्याउँछ। हामीले सोच्छौँ के भन्ने कुराले नै निर्धारण गर्छ कि हाम्रो भविष्य। मैले मेरो जीवनमा कतिपय मान्छेहरू यस्तो पनि देखेको छु, उसको सोचकै कारणले कतिजना राम्रो पनि भएको छ होइन, उसैको सोचको कारणले ऊ धेरै तल पनि पुग्नु परेको छ। लागु औषध दुर्व्यसन वा भनौँ प्रयोगकर्ताहरूको अवस्था पनि त्यस्तै हो। उसको
जस्तै यहाँले सङ्गतको माध्यमबाट, सङ्गतले मान्छेलाई बिगार्ने होइन, माध्यम मात्रै भन्नुभयो नि होइन, तर आफूलाई चाहिँ त्यस बखतको समयमा चाहिँ के नियन्त्रण गर्न सक्छ जस्तो लाग्दैन?
पक्कै पनि सकिन्छ,
नसक्नुको कारण चाहिँ के जस्तो लाग्यो त यहाँलाई?
पक्कै पनि सकिन्छ। नसक्नुको कारणको पछाडि पनि म आउँछु, तर पहिलो सुरु भनेको यो लागु औषध दुर्व्यसनमा पुग्ने सम्मको कारण चाहिँ के त भन्दाखेरि चाहिँ मान्छेको मानसिकता नै हेर्नुहोस् होइन। मानसिकता, त्यो मान्छेको कस्तो मानसिकता भयो। जस्तै तपाईँको मेरो घरमा चाहिँ मेरो बुवा बित्नुभयो, मलाई लागु औषध खानै पर्छ भन्ने त्यहाँ हुँदैन क्या। मेरो घरमा विवाह भयो, म खुसी छु, मैले लागु औषध खान दौडिनुपर्छ र पर्दैन नि त। खुसी साट्नको लागि पनि लागु औषध प्रयोग गर्छ।
अब मानौ विवाहले चाहिँ लागु औषध खान बाध्य बनायो कि त्यो मान्छेको मानसिकताले लागु औषध खान उसलाई मन लाग्यो, विवाह त एउटा माध्यम न हो। त्यसरी चाहिँ मैले लिएको छु। त्यस कारणले मैले भनिरहेको छु समाज होइन, मानसिकता, यो कुराहरूमा निर्भर हुन्छ मान्छे लागु औषधमा कसरी पुग्ने भनेर। र अर्को कुरा यहाँले जुन राख्नुभयो त्यसलाई नियन्त्रण गर्न सकिँदैन भनेर, पक्कै पनि सकिन्छ नियन्त्रण गर्न, तर त्यो अवधिमा उसलाई सम्झाउने कसले, उसलाई सम्झाउँछ कसले? आजकल हाम्रो समाज यस्तो भइसक्यो, कुनै बच्चाले गल्ती गरे भने हामी गाली गर्छौँ, पिट्छौँ। तपाईँ हामी अघि विद्यालयको कुरा आयो, तपाईँ हामी विद्यालयमा पढ्न जाँदाखेरि हामीलाई ट्रिट गर्ने कस्तो थियो भन्नुहोस् न। हामी स्कुलबाट भाग्यौँ भने पिटाइ खानु पर्थ्यो नेक्स्ट डे, हामी स्कुल गयौँ भने गाली खानु पर्थ्यो। तर त्यो राइट वे थिएन भनेर अहिले प्रुभ हुँदैछ नि त। धेरैवटा विदेशमा, देश विदेशमा चाहिँ स्कुल विद्यालयहरूमा आज बालबालिकालाई पढाउँदैन, अभ्यास गराउँछन्, बुझाउँछन्, खेलाउँछन्, कुदाउँछन्, केमा इच्छुकता छ त्यसमा काम गराउँछन्। हामी कहाँ 8 घन्टा राखेर एउटै कुर्सीमा पढाउँछौँ हामी। अभ्यास त त्यसले केही पनि दिएको छैन। 8 घन्टा तपाईँ हामी यो माइकमा बसेर बोल्यौँ भने हाम्रो मनस्थिति के हुन्छ र सोचौँ प्रत्येक दिन। त्यो बच्चाको निर्माणै त्यसरी भएको छ। जब उसले अब साथीसँग आयो, जब उसले नयाँ साथी भेट्छ, रमाइलो भेट्छ नि सर, आनन्द लिन पाउँछ नि, एक सरो खाएर आनन्द लिन पाउँछ नि, अनि ऊ त्यहाँ लतमा पुग्छ। उसलाई त्यही माध्यमले चाहिँ त्यो लत, त्यो आनन्द लाग्छ। त्यसलाई नियन्त्रण गर्न सकिन्छ। उसलाई गाइड गर्ने कसले, गाइड गर्छौँ भने कुन तरिकाले गरिरहेछौँ, उसको अब्जर्भेसन कसले गरिरहेछौँ, मोनिटरिङ कसले गरिरहेछौँ। आमा बुवासँग धेरै यस्तो नलेजहरू हुँदैन, मेरो बच्चा बाहिर गयो भने साथीसँग कुन साथीसँग गएँ, कति पैसा लिएँ भन्ने यस्ता विषयहरूलाई हामीले मध्यनजर गर्नुपर्छ।
जस्तै यहाँले भन्नुभयो जुन विद्यालय स्तरमा त हामी शिक्षा लिनलाई, ज्ञान लिनलाई जान्छौँ नि त, तर हिजोका दिन होस् अथवा आज वर्तमानको समय किन नहोस्, होइन, विद्यार्थीहरू नै धेरै यो कुलतमा दुर्व्यसनीको शिकार भइरहेको अवस्था छ। तर ज्ञानको ज्योति लिने ठाउँमा जाँदा पनि विद्यार्थीहरू त्यसरी डाइभर्ट भएर चाहिँ दुर्व्यसनीमा फस्नुको कारण र विद्यालयले पनि ती बालबालिकाहरूलाई चाहिँ अभिभावकत्व ग्रहण गर्न नसकेको जस्तो लाग्दैन यहाँलाई?
पक्कै पनि लाग्छ, पक्कै पनि लाग्छ। मैले के पनि बुझेको छु भने मेरो अलिकति फरक धारणा छ। यो रेडियो बुलेटिनमा पक्कै नै फरक धारणा राखेर आफूले मनमा भएको कुराहरू सेयर गर्नुपर्छ भन्ने नै बुझेको छु। यो पक्कै पनि यो विद्यालयमा एउटा त के छ भन्दाखेरि अहिले पछिल्लो समय हेरौँ, धेरै अधिकांश विद्यार्थीहरू एसएलसीसम्म पनि पुगेको हुँदैन। विभिन्न कारण होला, म लागु औषध मात्रै भन्दिनँ, विभिन्न कारण होला। जस्तै कसैलाई एन्जाइटी भयो, ऊ विद्यालय गयो, एन्जाइटीको अन्तिम स्टेप भनेको के? ड्रग्स पनि एउटा हो नि त, ड्रग खान पनि पुग्न सक्छ नि त, होइन? अरू घरमा बुवा आमासँग पैसा भएन, पढाइदिएन, अब त्यो बच्चा कहाँ पुग्छ? ड्रगमा पुग्न सक्ने हाई चान्सेस छ। यस्ता धेरै कुराहरू छ। फिमेलको केसमा प्रोस्टिट्युसनमा पुग्न सक्ने धेरै चान्सेसहरू छ, ड्रग एडिक्सनमा पुग्न सक्ने धेरै चान्सेसहरू छ। विद्यालयबाटै अहिले धेरै जसो प्रयोगकर्ताहरू जन्मिरहेका छन्। गाँजा होइन, फार्मेटिकल ड्रग्सहरू होइन, जसलाई हामीले चक्की ट्याब्लेट भन्छौँ। अधिकांश मेडिकलहरूमा त्यसको उपलब्धता भइरहेको अवस्था पनि छ। अधिकांशमा भन्दिनँ, केहीमा भएको हुनुपर्छ पक्कै, होइन भने त्यसको स्रोत कहाँबाट छ त, कहाँबाट आइरहेछ, प्रयोग भइरहेछ। हामी सुधारकर्मी हाम्रा पुनर्स्थापना गृहहरूमा दैनिक जसो यो चक्की सेवन गर्ने, ट्याब्लेट सेवन गर्ने व्यक्तिहरू आइपुगेका छन्। त्यसको स्रोत के भन्दाखेरि त मेडिकलबाटै हो। त्यसलाई पनि हामीले अब्जर्भ गर्न सकेका छैनौँ। र अर्को कुरा भनेको यहाँले भन्नुभयो जस्तो हाम्रो शिक्षक शिक्षिकाहरू हाम्रो अभिभावक बन्न सक्दैनन् भन्ने विषयमा, शिक्षक शिक्षिका पक्कै पनि हाम्रो आमा बाबा पछाडिको अभिभावक हो, तर शिक्षक शिक्षिका फेरि शिक्षक शिक्षिका पनि हो, टिचर पनि हो। टिचर टिचरै बन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै प्रहरी प्रहरी नै बन्दाखेरि ठिक हुन्छ, प्रहरी प्रहरी नै बन्यो भने न उसले आफ्नो कर्तव्य राम्रो निभाउन सक्छ, होइन? त्यस कारणले उहाँले पढाउने शिक्षामा ध्यान दिने, त्यो कन्टेन्टमा ध्यान दिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
जस्तै हाम्रो शिक्षा नीतिमा पनि त लागु औषध सम्बन्धीको त पाठ्यक्रमहरूमा पनि खासै उपलब्ध छैन नि त। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूमा चाहिँ चेतनाको स्तर नभएर पनि अलिकति डे टु डे यो लतको चाहिँ शिकारहरू बढ्दै गएको हो कि जस्तो महसुस लाग्दैन?
पक्कै पनि हो। पाठ्यक्रममा त्यसको इन्क्लुडेसन नहुँदाखेरि पनि चाहिँ मान्छेहरूले बुझेका हुँदैनन्, जो जति अवेर हुन सक्थ्यो उनीहरूले पनि बुझ्न पाएको हुँदैनन्। त्यहीँनिर पनि अर्को एउटा भ्यालुएबल पोइन्ट हामीले जोड्न सक्छौँ। जस्तै शिक्षक शिक्षिका नै त हो, टिचरले मैले अघि भने नि 8 घन्टा हामीले बुक पढाइरहेको छौँ क्या, अभ्यासको चरण त्यहाँनिर हाम्रो छैन होइन। शिक्षक शिक्षिकाले त्यो मेसेजहरू दिन सक्छन्, शिक्षक शिक्षिकाले स्कुल कलेजले होइन प्रहरीलाई बोलायो भने प्रहरी गएर त्यहाँ क्लास लिन सक्छ, पुनर्स्थापनालाई बोलायो भने पुनर्स्थापना गएर त्यहाँ क्लास लिइदिन सक्छ होइन। धेरै बौद्धिक वर्गका व्यक्तिहरूलाई कलेज स्कुलमा प्रवेश गर्न गरायो भने त धेरै कुरा सोसियलाइजेसनको पार्ट हामी त्यहाँनिर आउँछ नि त, सामाजिकरणको पार्ट। हाम्रो बच्चाहरू सामाजिकरण हुनु पाएको छैन। आज कोही कसैको घरमा पाहुना गयो भने बच्चाहरूले नमस्ते गर्दैन, सोसियलाइजेसन छैन। त्यो बुकमा पाउने शिक्षा होइन नि, त्यो त अभ्यास गर्ने कुरा हो नि। ड्रगको कुरा पनि सेम थियो, इच एन्ड एभ्री स्टेपमा ड्रग एडिक्सनमा फस्न सक्ने चान्सेस छ। हरेक 10 घर पछाडि एउटा लागु औषध प्रयोग गर्दा घर छ। हाम्रो टोल छिमेक पनि सुरक्षित छैन। प्रत्येक बेर प्रत्येक समय अभिभावक शिक्षक शिक्षिकाले बच्चालाई हेर्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दा अभ्यास जरुरी छ। हाम्रो समस्याहरू के के हुन् देशको, हाम्रा रिस्कहरू के के हुन्, है यो अनइम्प्लोइमेन्ट होइन, रोजगारी नभएकोलाई अहिले गभर्मेन्टले कन्सर्न दिइरहेछ नि होइन, देशमा रोजगारी सिर्जना गर्नु पऱ्यो भनेर। रोजगारी सिर्जना गर्नुले पनि एउटा चाहिँ यो प्रयोगकर्ताहरूलाई त्यतातिर डाइभर्ट हुन सक्छ, तर प्रयोगकर्तालाई फेरि सिप पनि हुन पऱ्यो नि त। त्यो सिपहरू हामीले स्कुल लेभलबाट दिन सक्यौँ भने पक्कै पनि केही हदसम्म नियन्त्रण गर्न सक्छ।
कतै यहाँलाई यस्तो लाग्दैन नेपालको जुन धर्म संस्कृति परम्परा रीतिरिवाजहरू पनि त छ नि त होइन? जस्तै आज शिवरात्रिको दिन हो होइन, शिवरात्रिमा हामी भाङ धतुरो गाँजा खाएर आराध्य देव भगवान् शिवको प्रार्थना गर्छौँ, पूजाआजा गर्छौँ होइन। कहिलेकाहीँ तपाईँलाई लाग्दैन नेपालको संस्कृतिहरूले पनि यो मादक पदार्थ दुर्व्यसनीहरूलाई चाहिँ बढावा दिनलाई अलिक मद्दत गरे हो कि जस्तो लाग्दैन?
पक्कै पनि मैले अघि सुरुवातमै यहाँसँग राखेको थिएँ, केही रिचुअल अन्धविश्वास भनौँ यसलाई होइन, कुनै त्यो किताबमा लेखेको छैन, कहीँ के भएको छैन होइन, त्यो अन्धविश्वासमा रिचुअल फलो गर्दाखेरि चाहिँ कहीँ कतै होइन लागु औषध प्रयोगकर्ताको टोटल सङ्ख्यामध्ये पनि केही प्रतिशतले रिचुअल बेसमा पनि चाहिँ ड्रगहरूसम्म पुगेको हामीले भेटेको छौँ। त्यसले पनि प्रभाव पक्कै पनि पारेको छ। आज शिवरात्रि विशेष दिन होइन, यहाँ लगायत रेडियो बुलेटिन सबैलाई पनि ह्याप्पी शिवरात्रि, आम दर्शकहरूलाई शिवरात्रिको शुभकामना। यही शिवरात्रिकै सन्दर्भमा कुरा गर्ने भने शिवरात्रि मनाइन्छ किन? यो मेसेज अधिकांश हाम्रो बालबच्चा युवाहरूसँग हुँदैन। मलाई पनि केही महिना अगाडिसम्म थाहा थिएन होइन। शिवरात्रि भनेको चाहिँ विशेष गरी हाम्रो गणेश पार्वती अनि लर्ड शिवको एनिभर्सरी भनेर पनि लिइन्छ होइन। त्यसै गरी शिव ताण्डव होइन, आजकै दिन चाहिँ शिव ताण्डव गरेर डिस्ट्रक्सन होइन, विकास र सृजनाको कमिक मिक्स चाहिँ लर्ड शिवले गर्नुभएको भन्ने त्यो विश्वासमा पनि लिइन्छ। अब गाँजा प्रयोग गरे भनेर भनिएको छैन, तर शिवरात्रि भन्छ ए गाँजा खाउँ भाङ खाउँ भन्ने पनि एउटा चलन चल्ती छ। तर त्यसले गर्दा पनि अधिकांश मान्छेहरूलाई चाहिँ प्रभाव परिरहेको छ र युवा पुस्ता त्यसमा चाहिँ बढी एट्याच भइरहेको देखिन्छ।
नेपालमा चाहिँ वर्तमान अवस्थामा चाहिँ यो मादक पदार्थ र दुर्व्यसनीको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
मादक पदार्थ र दुर्व्यसनको हेर्नुहोस्, यो आफैमा स्रोत यो फरक भए तापनि यसको आउटकमहरू लगभग लगभग एउटै एउटै जस्तो आउँछ। एकातिर लाइसेन्सै दिएर चाहिँ खानुहोस् ट्याक्स बुझाउनुहोस् भनेर गरेको देखिन्छ भने अर्कोतिर चाहिँ प्रयोग गर्नै हुँदैन तँलाई समात्छु भनेर समातेको देखिन्छ, तर प्रयोग भइरहेको अवस्था छ होइन। यो दुइटैको आफ्नै फाइदा आफ्नै एउटा बेफाइदाहरू पनि छन् होइन। त्यस कारणले गर्दाखेरि यो दुईटा कुरालाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हाम्रो कानुनले गर्ने एउटा किसिमको ब्रिफ हुन्छ भने हामीहरूले हेर्दाखेरि यसको फरक किसिमको ब्रिफ हुन्छ। तपाईँको मैले अघि नै भने मेडिकल लाइनमा यो गाँजाको अत्याधिक धेरै मात्रामा यसको राम्रो कामहरू पनि छन्, तर यसले निम्ताउने बेफाइदाहरू पनि धेरै छन्। बेफाइदा मध्येको एउटा हाम्रो अहिले राज्यमा लिगल गर्न नहुने विषयको कुराहरू चाहिँ युवा पुस्ता ड्रग एडिक्सनमा फस्छ भन्ने पनि हो, तर युवा पुस्ता अलरेडी फसी पनि रहेछ, त्यतातिर चाहिँ हाम्रो डाटाबेसहरू छैन।
त्यस कारणले एउटा प्राकृतिक स्रोत हो भने अर्को पनि प्राकृतिक स्रोत सँगसँगै धेरै एउटा तत्त्वहरू चाहिँ मिक्स गरेको रूपमा पनि मैले बुझेको छु। दुवै हानिकारक पनि छन्।
जस्तै यहाँ आफै रिकभरिङ्ग नेपाल महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, यो रिकभरिङ्ग समूहहरूले जुन एउटा समूह बनाएका छन्, विभिन्न ठाउँहरूमा रियाबहरू पनि सञ्चालन गरिरहेको छन्, यो रियाबहरूको अवस्था चाहिँ कस्तो छ?
निकै राम्रो प्रश्न सोध्नुभयो यहाँले। अहिले नेपालमा धेरै रिहेबिलिटेसन सेन्टरहरू चाहिँ सञ्चालनमा रहेको छ। रिकभरिङ्ग नेपाल आफै पनि 2006देखि नै एउटा नेसनल नेटवर्क, राष्ट्रिय नेटवर्कको रूपमा चाहिँ यसले कामहरू गरिरहेछ। विशेष गरी लागु औषध प्रयोगकर्ताको हक हितको लागि, लागु औषध प्रयोगकर्ताको उपचार सुनिश्चितताको निम्ति चाहिँ यसले देशमा तथा अन्तर्राष्ट्रिय स्तरमा पनि यसले वकालत गर्ने, आफ्नो धारणाहरू सार्वजनिकरण गर्ने र एडभोकेसी गर्ने कामहरू चाहिँ गरिरहेको अवस्था छ भने यो रिहेबिलिटेसन सेन्टरहरूको अवस्था नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि एउटा त अहिले तपाईँको यो एसियन कन्ट्री बाहेक अन्य मुलुकमा हेर्ने हो भने रिहेबिलिटेसन सेन्टर कुनै मान्छे जानु पर्यो, बस्न पर्यो रेसिडेन्सियल रूपमा भने त्यहाँ तपाईँको $5,000 अबभ होइन विकली मन्थली तिरेर चाहिँ बस्नुपर्ने अवस्थाहरू छ। $5,000 भनेको नेपालको सन्दर्भमा त्यो धेरै नै हुन्छ होइन। त्यस्तो रिहाब नेपालमा पनि छ एकाध दुईवटा होइन, तर त्यसले दिने फेसिलिटीहरू ओभरअल सबै फेसिलिट हुन्छ अनि अधिकांश रिहाबहरू जसमा त्यतिको अप्रोच राखिँदैन वा राख्न हामीले सकिरहेको छैनौँ, त्यस्ता रिहाबहरू चाहिँ एकदम कम बेसमा, कम्युनिटी बेसमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र कम्युनिटी बेसमा चाहिँ सञ्चालन गर्ने क्रममा रिहाब आफै पनि चुनौतीपूर्ण एउटा काम हो, कार्य हो। त्यसमा counselling, treatment, psychologically, socially, emotionally होइन हरेक किसिमले त्यहाँ सोचेर कार्य गर्नुपर्ने हुन्छ। र रिहेबिलिटेसनका साथीहरू आफै पनि त्यो विषयमा एजुकेट नहुँदा, आफै पनि त्यो विषयमा ट्रेन नहुँदा, एक्सपर्टिज नहुँदा चाहिँ धेरै समस्याहरू पनि बिचबिचमा आइरहेको हामीले पाएको छौँ भने अधिकांश रिहाबहरूले राम्रो पनि गरिरहनु भएको छ।
रियाब दर्ताको प्रोसेस चाहिँ के छ? रियाब सञ्चालन गर्नको लागि चाहिँ जुन सम्बन्धित निकायहरूमा दर्ता भएर सञ्चालन गर्नुपर्छ नि, त्यसको प्रोसेसिङ चाहिँ के छ?
तपाईँको काठमाडौँ भ्याली र भ्याली बाहिरको रिहेबिलिटेसनहरूलाई फरक फरक मापदण्ड गृह मन्त्रालय, विशेष गरी गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाले यसलाई चाहिँ मोनिटर गर्ने कामहरू गर्छ र स्थानीय स्तरमा चाहिँ जिल्ला प्रशासन कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालय प्रमुख चाहिँ यो अनुगमन समितिको प्रमुख पनि हुनुहुन्छ। र यो रिहेबिलिटेसन सञ्चालन गर्न बखत चाहिँ पहिलो चरण भनेको वडाबाट जिल्ला प्रशासन कार्यालय सिफारिस त्यहाँ लगे पछाडि, त्यसपछि लागु औषध नियन्त्रण शाखा, त्यसपछि समाज कल्याण परिषद, यी कुराहरूमा चाहिँ अनि सरी तपाईँ यो आन्तरिक राजस्व कार्यालय सबैतिर हुनुपर्ने अवस्था चाहिँ छ, आबद्धता भनौँ वा सूचीकृत भनौँ। र त्यो भइसकेपछि मापदण्ड पनि उहाँहरूको चाहिँ सेक्युर गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालय पुग्नु अगावै जिल्ला जी प्रकारले चाहिँ अस्योर गर्नुपर्छ कि मापदण्ड ठिक छ भनेर। त्यो चाहिँ एउटा प्रोसिडियर हो रजिस्ट्रेसन गर्ने। र फेरि सञ्चालन गर्ने प्रक्रिया फरक छ। सञ्चालन गर्दा तपाईँको त्यहाँ चाहिँ वार्डेन हुनुपर्ने, कर्मचारी व्यवस्थाहरू हुनुपर्ने, मिनिमम 7 पिपल क्राइटेरिया हो।
त्यो चाहिँ मापदण्ड, त्यो सञ्चालनको लागि चाहिँ मापदण्ड क्राइटेरिया पुग्नु पर्यो।
हो, 7।
कस्तो कस्तो क्राइटेरिया हुन्छन्?
त्यसमा तपाईँको जस्तै यो चिकित्सक हुनुपर्ने, मनोचिकित्सक, मनोसामाजिक परामर्शकर्ता, त्यस पछाडि जनरल डक्टर हुनुपर्ने, तिनवटा त्यो भइहाल्यो, वार्डेन हुनुपर्ने, भान्से छुट्टै हुनुपर्ने भन्ने चाहिँ व्यवस्थाहरू छ।
परामर्श।
र त्यहाँभित्र चाहिँ लाइब्रेरी सञ्चालन हुनुपर्ने, अनि वान टु वान काउन्सिलिङ, एकल एकल चाहिँ परामर्श गर्ने कक्ष हुनुपर्ने, मेडिकल रुम छुट्टै हुनुपर्ने होइन, सुत्न खानाको व्यवस्था हुनुपर्ने, घाम पानी छिर्ने कोठाहरू हुनुपर्ने, यस्ता धेरै कुराहरू छन् मापदण्डमा चाहिँ। तर विडम्बना के छ भने धेरै रिहाबहरूले त्यसलाई पुरा गर्न सक्नु भएको छैन।
नेपालमा के छ, नेपाल सरकारले जुन मापदण्ड तोकिदिएको छ नि, त्यो सबै मापदण्डलाई अवलम्बन गरेर रियाबहरू सञ्चालन भएको पाउनु भएको छ त यहाँले?
र विडम्बनाको साथ भन्नुपर्छ त्यो पूर्ण रूपमा सञ्चालन भइसकेको छैन। पूर्ण रूपमा सबैले सञ्चालन त्यसरी गरेका छन् भन्ने चाहिँ होइन, छैन।
रियाबमा चाहिँ कति उमेरको समूहदेखि लिएर चाहिँ बस्नलाई चाहिँ मान्छेहरू आउँछन् रियाबमा?
विशेष गरी त यस्तो छ, हेर्नुहोस्, तपाईँको हामीले खास गरी 18 मुनिका बालबालिकालाई पुनर्स्थापना गृहमा राख्न पाइँदैन।
सरकारी नियम मापदण्ड वा निर्देशन भनौँ, 18 माथिका व्यक्तिहरू चाहिँ राख्न सकियो, तर 18 बालबालिका केही बच्चाहरू युवाहरू चाहिँ अहिले ड्रग एडिक्सनको मुख्य शिकार भइरहेको अवस्था छ। सङ्ख्या पनि त्यो हामीले सोचेभन्दा बढी नै सङ्ख्यागत रूपमा पनि आइरहेको अवस्था छ। त्यही हिसाबले चाहिँ गरिरहेछौँ। र एउटा चुनौतीपूर्ण के छ भने बालबालिका दुर्व्यसनमा फस्यो भने कहाँ लग्ने त भन्ने एउटा समाजमा एउटा एक किसिमको कन्फ्युजन पनि सिर्जना गरेको छ। अब यो मापदण्ड निर्देशनहरूलाई धेरै नै परिमार्जन गर्नुपर्ने पनि हाम्रो आवश्यकता आजको दिनमा छ। जस्तै मापदण्डकै कुराहरू आए, काठमाडौँमा चाहिँ तपाईँको 2 रोपनी भनेको छ भने यो भ्याली बाहिर चाहिँ कम्तीमा 3-4 रोपनी भनेर भनेको अवस्थाहरू छ। सबैले डाक्टरलाई हायर गरेर राख्न सक्छ भन्ने पनि छैन। एकातिरबाट चाहिँ रजिस्ट्रेसन चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म खुल्लम खुल्ला गरिएको थियो भने अहिले चाहिँ अलिकति बिस्तारै त्यसलाई कन्सर्न पनि दिइरहेका छन्। त्यसरी चाहिँ यो प्रक्रियाहरू अगाडि बढिरहेको भएको छ।
यहाँको कुरा यसो सुनिराख्दाखेरि कतै रिहाब पनि कारागार जस्तै त होइन, के लाग्छ यहाँलाई? रिहाब र कारागारमा के छ भिन्नता?
धेरै फरक छ। पुनर्स्थापनामा र कारागारमा धेरै नै फरक छ। यहाँले सोध्नुभएको कुरा अधिकांश आम जनमानिसको यो प्रश्न पनि हो। यसलाई थोरै मैले यो खुलस्त गर्ने अवसर पनि दिनुभयो, तपाईँलाई धन्यवाद। कारागार भनेको यो पहिलो कुरा त हामी त्यहाँसम्म पुग्ने दुइटै उद्देश्य गन्तव्यसम्म पुग्ने प्रक्रिया नै हाम्रो फरक छ। हामी प्रहरी, प्रहरीबाट अदालत, अदालतबाट कारागार हामी पुग्छौँ। रिहेबिलिटेसन भनेको डाइरेक्ट परिवार र त्यस पछाडि रिह्याब, दुईवटा बाटो हुन्छ। त्यहाँ प्रहरी देखिँदैन, वकिल देख्दैन। त्यहाँ कसैले कालो कोट लगाएर आएर यसलाई यति वर्ष जेल हाल्नुपर्छ, यसलाई यति वर्षमा छुट्याउनुपर्छ भनेर कसैले भन्नेवाला छैन। मात्रै परिवार र रिह्याबको जम्मा दुईवटा स्टेप छ। यो पुग्ने प्रक्रिया भयो। त्यहाँ पुगिसकेपछिको अब प्रक्रिया, कारागारमा पुगिसके पछाडि त्यहाँ रेकर्ड बस्छ। त्यो रेकर्ड गभर्मेन्ट चाहिँ उसमा चाहिँ रेकर्ड बस्छ, तर रिहाबमा बसेको रेकर्ड कुनै पनि गभर्मेन्ट निकायमा त्यसको रेकर्ड पुग्दैन। त्यसको रेकर्ड एउटै ठाउँ मात्र पुग्छ, लागु औषध नियन्त्रण शाखा। त्यो पनि पब्लिक हुँदैन, पब्लिस हुँदैन। त्यो एउटा फरक त्यहाँ हामीले देखेका छौँ। भने अर्को कुरा, रिहेबिलिटेसन पुग्ने साथै एउटा प्रयोगकर्ताले अन डेट त्यहाँबाट उसको मेडिकेसन सुरु हुन्छ। उसले लागु औषध छोड्दाखेरि उसलाई गाह्रो हुन्छ, शारीरिक कठिनाइ, मानसिक कठिनाइ हुन्छ। त्यसलाई निर्मूल गर्न वा भनौँ नियन्त्रण गर्न वा न्यूनीकरण गर्नको निम्ति चाहिँ त्यहाँ मेडिकेसन हुन्छ, डाक्टरको परामर्श अनुसारले, जुन कारागारमा त्यो फेसिलिटी हामीले पाउँदैन। कारागारमा तपाईँको लतको घटाउनको लागि, लत कम गराउनको लागि, तपाईँलाई गाह्रो नहुनको लागि त्यो औषधि त्यहाँ पाइँदैन। नर्मली सिटामोल, फ्लेक्सन पाइएन, त्यो बाहेकको अरू कुराहरू छैन। तर रिहाबमा उसलाई ग्लुकोज पानी, उसलाई जीवन जल पानी, उसको चाहिँ विभिन्न खालको सुत्नको लागि औषधि, psychiatric support, medical support, supervision support, यी कुराहरू चाहिँ त्यहाँ पाउँछ। र 5 दिन पछाडि ऊ रेस्ट पिरियडमा 5 दिन पछाडि गइसकेपछि उसलाई त्यहाँ लागु औषध छुट्याउने मात्रै होइन, उसलाई सिप पनि विकास गर्दै लान्छ। मैले अघि जोडेको थिएँ, लागु औषध छोड्नको निम्ति मानसिकता एकदम परिपक्व हुनुपर्छ। त्यो मानसिकता परिवर्तनको निम्ति त्यहाँ क्लासेसहरू हुन्छ, त्यहाँ सिपहरू हुन्छ, मोटिभेसनल सेसनहरू हुन्छ, समाजीकरण गर्ने अभ्यासहरू हुन्छ। कतिपय अवस्थामा हामीले तपाईँहरू जस्तो व्यक्तिहरूलाई त्यहाँ निम्ताउँछौँ सोसियलाइज गराउनको लागि हाम्रो विद्यार्थीहरूलाई। यो खालको फरक छ। र अर्को मैले तेस्रो कुरा सानो जोडेँ, त्यहाँबाट निस्किसके पछाडि, रिहाबबाट निस्किसके पछाडि, जेलबाट निस्किसकेपछि फलोअप हुँदैन, रिहाबबाट निस्किसकेपछि फलोअप हुन्छ। यो अभ्यासहरू फरक छ।
रिहाबमा जब मादक पदार्थ अथवा लागु औषध पदार्थ दुवै भनौँ न सेवन भयो भने दुवैजनालाई राख्ने प्रचलन पनि छ अहिले, मादक पनि र लागु पनि होइन। तर उनीहरूलाई तपाईँहरूका रिहाबमा ल्याइसकेपछि सुरुवातबाट चाहिँ कस्तो खालको उपचार पद्धतिहरू चाहिँ उनीहरूलाई चाहिँ उपचार पद्धतिहरूको चाहिँ विकास गर्दै लानुहुन्छ?
विशेष गरी मादक पदार्थ यो समस्याका पीडितहरूको लागि चाहिँ यहाँले प्रश्न सोध्नुभयो। पक्कै पनि मैले यसमा पनि दुईवटा कुरा क्लियर, एउटा कुरा क्लियरिफाई गराउँछु। तपाईँको यो धेरै ठाउँहरूमा चाहिँ यो लागु औषध मादक पदार्थ सेवन गर्नेहरूलाई एकै ठाउँमा राख्दा यिनीहरूलाई फरक चाहिँ मिक्स म्याक्स हुने हो कि होइन, एउटाले अर्कोलाई असर गर्ने हो कि भन्ने कुराहरू हुन्छ। मैले अघि नै पनि भनेको थिएँ, लागु औषध सबै लागु औषध हो, लठाउने कुरा। यसले निम्ताउने असरहरू लगभग लगभग एउटै जस्तो छ।
तर यसको यो जुन यो भित्र यो तत्त्वभित्र पाइने कुराहरू मात्रै फरक भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सँगै राख्दाखेरि चाहिँ सोसियलाइज हुने पार्टहरू पनि हामीले पाएको छौँ। कतिपय ठाउँमा कस्तो पनि भएको छ भने एउटा यो मादक पदार्थ सेवन गर्ने मान्छे सुध्रियो, उसैको काउन्सिलिङले गर्दा अर्को लागु औषध खाने व्यक्तिहरू पनि सुधार भएको र दुवैजना एकअर्कालाई चाहिँ हेल्पिङ ह्यान्ड भएको घटनाहरू पनि छ। अब यो मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूको लागि चाहिँ पुनर्स्थापन गृहमा उहाँहरू पुगिसके पछाडि लागु औषध प्रयोगकर्ताभन्दा बढी चुनौती चाहिँ मादक पदार्थमा हुन्छ। किन भन्दाखेरि अधिकांश अहिले हामीले धेरै ठाउँमा मान्छेहरू मृत्यु भएको पाएका छौँ, प्रायः सबै चाहिँ यो मादक पदार्थमा फँसेका व्यक्तिहरूकै घटनाहरू चाहिँ आइरहेको छ। उहाँहरूलाई त्यहाँ लगिसकेपछि गर्ने ट्रिट अलिकति फरक हुन्छ। उहाँहरूको डाइटमा भयो, उहाँहरूको न्युट्रिसनमा भयो, लागु औषध प्रयोगकर्ताको तुलनामा यो एल्कोहोलिक पेसेन्टहरूलाई अलिक बढी केयर हुन्छ, अलिक बढी अब्जर्भ हुन्छ अनि औषधिहरू पनि त्यही अनुसारले हामीले खुवाइरहेको हुन्छौँ। उहाँहरूलाई थेरापी गर्नुपर्ने कुराहरू पनि त्यही अनुसारले गरिरहेको हुन्छ। डाइरेक्ट ड्रग छोड्दा असर पुर्याउने र डाइरेक्ट यो एल्कोहल छोड्दा असर पुर्याउनेमा चाहिँ असर चाहिँ बढी एल्कोहलबाट हुने भएको कारणले गर्दाखेरि अब्जर्भेसन मोनिटरिङ उहाँहरूलाई अलिक बढी गराएर चाहिँ हामीले लगिरहेको अवस्था छ।
यो मादक पदार्थ सेवनकर्ता र लागु औषध सेवनकर्तालाई एउटै थलोमा राखेर, रियाबमा राखेर उपचार गर्दा कुनै समस्या त आउँदैन? किनकि दुईजनाको सोचाइ त फरक हुन्छ नि त। कुनै त्यसमा तपाईँहरूले अझसम्म पाउनु भएको छैन उनीहरू बिचको मतभेद, बस्नलाई गाह्रो भएको, अप्ठ्यारो भएको, काउन्सिलिङ गर्नलाई गाह्रो भएको, त्यस्तो केही?
त्यस्तो खासै त्यस्तो फरक छैन। यो अब विश्वव्यापी अभ्यास नै यही हो। तपाईँको मैले पढ्दा मात्रै नभने यकिनका साथ भन्छु म, आजभन्दा धेरै वर्ष अगाडि मैले ठ्याक्कै मिति बिर्सेँ, पहिला पहिला चाहिँ तपाईँको यो ड्रग युजर र एल्कोहल युजरहरूलाई चाहिँ फरक फरक राख्ने, फरक फरक ट्रिट गर्ने गरिन्थ्यो। यो तथ्यगत रूपमै हामीसँग प्रमाण पनि छ। र पछि चाहिँ यसलाई चाहिँ होइन यो त समस्या एउटै रहेछ, यसको आउटकम पनि एउटै रहेछ, उहाँहरूलाई गर्नुपर्ने ट्रिटमेन्ट सपोर्टहरू पनि लगभग एउटै रहेछ भनिसके पछाडि चाहिँ अनि एनए भनेर नार्कोटिक्स एनोनिमस भनेर चाहिँ बनाएको हो। पहिला चाहिँ होइन भने एल्कोहोलिक एनोनिमस भन्ने एउटा प्रोग्राम थियो, त्यो चाहिँ बकाइदा एल्कोहोलिकहरूको लागि चलाइन्थ्यो भने अर्को चाहिँ नार्कोटिक्स एनोनिमस भन्ने थियो, त्यो चाहिँ बकाइदा ड्रग युजरहरूको लागि चलाइन्थ्यो भने पछि चाहिँ यो दुइटाको सबै कुरा ओभरअल एउटै भइसकेपछि अनि ग्लोबली वाइज नै यसलाई चाहिँ एनएभित्रै ल्याएर नार्कोटिक्स एनोनिमसभित्र ल्याएर उहाँहरूलाई ट्रिट गर्ने प्रचलन बढेको हो। हामीले पनि त्यो रिचुअललाई चाहिँ फलो गर्दै गएको हो। र मैले मेरो अभ्यासमा कुरा गर्नु पर्दाखेरि त्यस्तो ठ्याक्कै फरक भनेर मतभेद भनेर भेदभाव भनेर त्यस्तो चाहिँ मैले पाएको छैन। अभ्यास अन the रोडमै गर्दाखेरि चाहिँ त्यो चाहिँ फरक चाहिँ मैले चाहिँ पाएको छैन।
जस्तै अब रियाबमा त रियाब सञ्चालन गर्नै परिहाल्यो, रियाबमा बस्दा त अधिकांश साइकेट्रिक नै हुन्छन् भनेपछि अब साइकेट्रिक बिरामीहरूलाई उपचार गर्नको लागि त साइकेट्रिक डाक्टरको पनि आवश्यकता पर्छ, मनोविज्ञ चिकित्सकको, मनोपरामर्शकर्ताको आवश्यकता पर्छ भने तिनीहरूलाई सहजीकरण चाहिँ रियाबहरूले चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको पाउनु भएको छ? किनकि तपाईँ आफै केन्द्रीय सदस्य हुनुहुन्छ होइन, नेपालको परिस्थितिमा चाहिँ के छ यसको बुझाइ?
अहिले पुनर्स्थापना गृहहरूमा चाहिँ धेरै गृहहरूले चाहिँ यो डाक्टरको व्यवस्था अनि मनोचिकित्सकको व्यवस्था गरेरै अगाडि बढाइरहनु भएको छ। झन्डै एक दशक अगाडि चाहिँ त्यस्ता सर्भिसहरू रियाबले नदिएको अवस्थामा चाहिँ अहिले चाहिँ गृहमै गएर, सुधार गृहमै गएर चाहिँ एउटा चिकित्सा सेवा नै पाउने अनि मेडिकेसनल सपोर्ट पनि पाउने चाहिँ सर्भिसहरू चाहिँ अहिले चाहिँ उपलब्ध छ रियाबहरूमा। त्यही अनुसारले नै अधिकांश रियाबहरूले त्यसलाई अगाडि बढाइरहनु भएको छ।
जस्तै कतिपय सुनिन्छ नि, जुन समाजमा पनि देखिएको छ, सुनेको पनि छ र अहिले परिस्थिति पनि त्यस्तै छ नि, जति रियाबमा हामी गएर बस्छौँ, रिकभरी भएर बाहिर पनि निस्किन्छौँ नि, फेरि केही समयमा फेरि उनीहरू त्यही लतमा फर्केको पनि देखिन्छ। र टेन्टेटिभ नेपालमा रियाबबाट रिकभरी भएको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि पनि जुन पर्सेन्टेजमा जुन ग्रोथ हुनुपर्ने त्यो न्यूनीकरणको पार्ट देखाएको छैन नि, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
एकदम यहाँले सोध्नुभएको कुरा एकदम जायज हो। तपाईँको कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू रियाब बसिसक्यो, रियाब बसेर आइसकेपछि किन सुध्रेन, फेरि पनि किन पुनर्सेवनमा गयो भन्ने कुरा म यसलाई दुईवटा पार्टमा डिभाइड गर्छु। एउटा भनेको ऊ फर्किसकेपछि उसले इन्भाइरोमेन्ट के पायो भन्ने कुरा हो। इन्भाइरोमेन्ट भनेको त्यहाँ जबको कुरा होला, एजुकेसनको कुरा होला, पारिवारिक मेलमिलापको कुरा होला, स्टिगमाको कुराहरू आउला, डिस्क्रिमिनेसनको कुराहरू आउला। यो पार्टमा चाहिँ होइन, उसले इन्भाइरोमेन्ट कस्तो पायो त्यसमा भर पर्ने कुरा हो।
र सेकेन्ड भनेको ऊ रियाबमा गएर के सिकेर आयो भन्ने मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट पनि हुन्छ। रियाबमा सुधार गृह नामै पनि सुधार गृह, सुधार भनेको के? लागु औषध छोड्नु मात्रै सुधार होइन, आफूले आफूलाई विकसित गर्नु पनि सुधार हो। उसले त्यहाँ गएर कस्तो एजुकेसन पायो, कस्तो सिप पायो। तपाईँको नसा लिन चाहिँ मैले छोडेँ तर मलाई झगडा गर्नु बानी फेरि आयो, त्यो सुधार भएन नि त। नसा लिन छोडेँ तर मेरो हातमा सिप केही पनि छैन, के गर्ने? अनि फेरि ड्रग खाने वा ड्रग बेच्ने। त्यही भएर रियाबको अवधिमा मान्छे बस्दाखेरि पनि त्यो एकदम इम्पोर्टेन्ट फेज हो। हामीले त्यसलाई रियाबको फेजलाई एकदम इम्पोर्टेन्ट फेजको रूपमा लिन्छौँ। त्यहाँ काउन्सिलिङ गर्ने, सिकाउने मात्रै होइन, अभ्यास। मैले अघि नै भने जोडिरहेको छु, प्र्याक्टिस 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 भनेर प्र्याक्टिस मेक्स पिपल पर्फेक्ट होइन। रियाबमा कस्तो प्र्याक्टिस गरिरहेको छ भन्ने कुराले पनि धेरै कुरा फरक पार्छ। मैले चाहिँ त्यो एकदम पर्सनली भोगेको कुरा हो।
जस्तै प्रहरी प्रशासन, जिल्ला प्रशासन, अदालतहरूसँग चाहिँ यहाँको सहकार्य चाहिँ कस्तो छ? किनकि नितान्त उहाँहरूसँग त तपाईँहरू जोडिनै पर्छ होइन, यसको अवस्था चाहिँ कस्तो छ?
पछिल्लो समय निकै राम्रो छ, पछिल्लो समय निकै राम्रो छ। कदम कदाची कुनै बेला कस्तो परिस्थिति हुन्छ भन्दाखेरि कानुनले गर्दाखेरि प्रहरीले हामीलाई सहयोग गर्न नमिल्ने, कानुनकै कारणले, कानुनमा अप्ठ्यारो असहजता भएकै कारणले गर्दाखेरि उहाँहरूसँग कोअर्डिनेसन पनि ल्याक भएको घटनाहरू पनि छ। होइन भने अधिकांश रूपमा एकदम कोअर्डिनेसन राम्रो छ, सपोर्ट राम्रो छ। अहिले बिस्तारै चाहिँ एडमिनिस्ट्रेसन लेभलका व्यक्तिहरूले पनि यो इस्यु रहेछ, यो हाम्रो कन्सर्न हुनुपर्छ भनेर बुझिरहनु भएको छ। त्यही अनुसारले नै मैले हेरेको छु, मैले पाएको पनि छु।
जस्तै यहाँलाई रेस्क्यु गर्नलाई गाह्रो भयो, कहिलेकाहीँ हामी आफू पनि मुद्दा खेपिराख्नु परेको छ भनेपछि यो रेस्क्युको पार्टमा नेपालकै कानुनले तपाईँहरूलाई अलिकति वर्जित गरेको कारण के जस्तो लाग्छ यहाँलाई? जस्तै अब प्यारेन्ट्सले बोलाएर तपाईँहरूलाई रेस्क्युको लागि बोलाएको हुन्छ, अर्को प्यारेन्ट्सले चाहिँ मुद्दा हालिदिएर तपाईँहरू आफै मुद्दा खेप्नु पर्ने अवस्था पनि सिर्जना भएको छ नि त नेपालमा, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
पक्कै पनि कानुन पनि एक किसिमले हुन सक्छ होइन, हो पनि। तर अर्को के हो भने हाम्रो प्रहरीमा चाहिँ होइन, नेपाल प्रहरीको विशेष गरी जुनियर लेभलका कर्मचारीहरू वा भनौँ राष्ट्रिय सेवकहरूले चाहिँ यो विषयहरूलाई बुझिरहनु भएको छैन। उहाँहरू एक त जागिर पनि भर्खर नयाँ आउने, नयाँ जोस नयाँ जाँगरको साथ आउने प्रहरीमा होइन, अनि यो इस्युहरूलाई उहाँहरूले इमोसनली नबुझेको, सोसियली नबुझेको को रिजल्ट कारणले गर्दाखेरि चाहिँ अहिले हामी जस्तो सुधारकर्मीहरूले चाहिँ गाह्रो भोग्नु परेको अवस्था छ। तपाईँको आमाले चाहिँ हस्ताक्षर गरेर रिहा पठाउने अनि श्रीमती गएर मुद्दा हालिदिने होइन, यस्ता खालको एउटै परिवारबाट पनि दुई दुईवटा कुरा हुँदाखेरि अन्तिममा शिकारको भनेको त्यो सुधार गृह नै हुनु परेको रहेको अवस्थाहरू हुन्छ। कानुन बाँचेको कारणले, कानुन निर्माण नभएको कारणले र हाम्रा एडमिनिस्ट्रेसनको विशेष गरी नेपाल पुलिसको चाहिँ व्यक्तिहरूले यो विषयमा ट्रेन नभएको कारणले गर्दाखेरि चाहिँ म ट्रेन नै भन्छु, उहाँहरू ट्रेनिङ नै उहाँहरूलाई कमी भएको हो। यो ओभरअल उहाँहरूलाई चाहिँ अपराध अनुसन्धान मात्रै गर्न आउने भएन होइन, उहाँहरूलाई अपराध किन घट्छ, के गर्दा निर्मूल हुन्छ भन्ने कुराहरू पनि सिकाउनु पर्ने चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब ओसार प्रसार, प्रयोगकर्ता, संलग्नताहरू पनि हुन्छ नि त। ओसार प्रसार गरे तापनि कानुनी प्रशासनमा फस्ने, प्रयोगकर्ता गर्दा नि फस्ने, संलग्नता गर्दा नि फस्ने भनेपछि यो ओसार प्रसार, प्रयोगकर्ता, संलग्नतालाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
यो देशको कानुनले नै यसलाई निकै अप्ठ्यारो पारिरहेको छ है। किन भन्दाखेरि प्रयोगकर्तालाई पनि त्यही, अनि ओसार पसार गर्दालाई पनि त्यही, यो संलग्नता भएकोलाई पनि त्यस्तै होइन। जे गर्दा नि कारागारै पुग्नुपर्ने भने why not कारोबार भन्ने खालको कतिपय गतिविधि पनि देखिएको छ। जस्तै मानौ म चाहिँ युजर हो, म रक्सोल गएर 1 ग्राम चाहिँ लिएर आउँछु किनभने मलाई भोलि खानु छ भनेर आउँदा र म 20 ग्राम ल्याउँछु नि बरु एउटै त रहेछ भन्ने हिसाबले त्यसलाई नै अलिकति चाहिँ यो अप्ठ्यारो पारेको भन्ने मैले बुझेको छु। अनि अर्को पनि कुरा के छ भन्दाखेरि तपाईँको कस्तो परिस्थिति भइदियो भने मैले अघि नै भनेको थिएँ, हाम्रा जुनियर लेभलको एडमिनिस्ट्रेसनका विशेष गरी नेपाल पुलिसका अनि यो अदालतको विषयमा होइन, अदालतका वकिल लयरहरूलाई पनि यो सोसियली र यो साइकोलोजिकली चाहिँ उहाँहरू यो विषयमा ट्रेन हुनैपर्छ। एउटा हस्ताक्षर गरेकै भनौँ मान्छेलाई चाहिँ 10 वर्ष हाल्ने, त्यति नै परिणाममा एउटा हस्ताक्षर गरेकै भरमा त्यति नै परिणाममा मान्छे छुट्ने, यस्तो पनि हुन्छ र भन्ने क्वेसन चाहिँ हामीले अहिले विभिन्न स्टेजमा चाहिँ उठाइरहेको छौँ। त्यस कारणले अब त्यो के हिसाबले भयो, कसरी भयो भन्दा पनि उहाँहरू ट्रेन हुनुपर्छ क्या। प्रयोगकर्ता हो कि बेचबिखनकर्ता हो, कि प्रयोगकर्ता नै जीवन चाहिँ बेचबिखनकर्ता भए कि संलग्नता भएको मान्छे चाहिँ फसेको हो कि होइन, कि उसको अर्को केही मोटिभ हो भनेर चाहिँ यो सबै कुराहरू चाहिँ क्लियरिफाई इन्भेस्टिगेसन नभएको अवस्थाले गर्दा पनि कतिपय मान्छेहरू चाहिँ दुःख पाइरहनु परेको छ।
जस्तै यहाँहरूले एडभोकेसी पनि गरिरहनु भएको छ नि, 2033 कानुन चाहिँ संशोधन हुनुपर्छ भन्ने यहाँहरूको माग पनि छ नि। त्यो संशोधन गर्नुपर्ने अवस्था चाहिँ के पाउनु भएको छ, त्यो ऐनमा चाहिँ के पाउनु भएको छ यहाँले?
लागु औषध नियन्त्रण ऐन 2033 चाहिँ स्ट्रेटली भन्नुपर्दाखेरि त्यो दण्डनात्मक ऐन भयो, त्यसमा सुधारात्मक ऐन चाहियो हामीलाई। त्यो ऐनले केही कुरा सुधारोस्, हाम्रा मान्छे मात्रै समातिने होइनन् कि, हाम्रा युवाहरू समातिने मात्रै होइनन् कि, सुधार पनि हुनु पर्यो। कारागारभित्र सुधार गृहको अवधारणा भनेर गभर्मेन्टले आजभन्दा 4-5 वर्ष अगाडि धेरै फुकेको थियो होइन। केन्द्रीय सङ्घीय सरकारले नै कारागारलाई चाहिँ अब सुधार गृह बनाइन्छ भनेर विभिन्न कारागारमा जाँदा चाहिँ हाम्रा नेता मन्त्रीहरूले सांसदहरूले भनेको हामीले सुनेको छौँ क्या। आज पनि दसैँ तिहार लाग्यो भने कारागारमा खसी बोका लाने प्रचलन धेरै छ होइन। तर त्यो चाहिँ कस्तो देखियो भन्दाखेरि त्यहाँ गयो मान्छे पुगे अनि बिचरा भनेर त्यो खसी बोका लगेको देखियो क्या। त्यो चाहिँ सही कोसिस होइन जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के भने लागु औषध नियन्त्रण ऐन 2033 मा लाई सुधार समुदायलाई चाहिँ सुधार गर्ने, समुदायलाई चाहिँ एउटा पोजिटिभ भ्यालुएबल पोइन्ट एड गर्ने खालको ऐनमा चाहिँ निर्माण गर्नुपर्छ भन्ने हाम्रो विषय हो। त्यसमा त्यो भित्र के पर्छ भन्दाखेरि चाहिँ लागु औषध प्रयोगकर्ता र कारोबारीलाई चाहिँ छुट्याउने एउटा चाहिँ ऐन हुनुपर्छ वा त्यसको समिति हुनुपर्छ। त्यो समितिभित्र स्थानीय लेभलका को को बस्ने भन्ने हुनुपर्छ भन्ने विषय चाहिँ हाम्रो माग छ। किनभने प्रयोगकर्तालाई पनि 10 वर्ष अनि बेचबिखनकर्तालाई पनि 10 वर्ष त्यो राख्नु त्यो न्याय होइन।
अब हामी सि–आन पुर्नस्थापना केन्द्रतर्फतिर लागौँ होइन। यहाँ आफै पुर्नस्थापना केन्द्र सञ्चालक पनि हुनुहुन्छ। सि–आन पुर्नस्थापना केन्द्रको अवधारणाको सोच चाहिँ कसरी आयो तपाईँसँग?
सि–आन भनेको मेरो आफ्नै स्वर्गीय बाबु हो, जसलाई मैले 2 महिना 2 दिनमा गुमाएँ। र सि–आन भनेको एउटा सोच हो। त्यो सोचले अरूलाई मार्गदर्शन देखाउँछ। त्यो सोचले हाम्रो युवा युवतीहरूलाई चाहिँ एउटा सही गाइड गर्छ। त्यो सोचबाट निर्माण भएको संस्था हो। त्यसैले मैले सि–आन एउटा संस्था मात्रै नभइकन यो सोच हो भनेर भन्छु। सि–आन हामीले 2073 सालमा सुरु गऱ्यौँ। सुरु गरिसके पछाडि विभिन्न स्ट्रगलहरू थियो, सङ्घर्षहरू थियो। हामीले सुरुवात गर्दाखेरिको चरणमा विभिन्न भेदभाव, स्टिग्मा, डिस्क्रिमिनेसनहरू सोसाइटीबाट आउने पनि थियो। कतिपय टाइममा हामी धेरै ठुल्ठुलो चाहिँ एउटा भनौँ न नकारात्मक क्रियाकलाप पनि हामी चाहिँ गर्नु परेको अवस्थाहरू, सङ्घर्षहरू दैनिक जसो होइन थियो। तर आज सि–आन पुर्नस्थापना केन्द्रले जे कामहरू गरिरहेछ होइन, यो यसले सिङ्गो राष्ट्रलाई एउटा सन्देश दिइरहेछ। यो आफै हरेक ठाउँमा उपस्थित हुन नसके पनि यसले एउटा सिङ्गो राष्ट्रलाई चाहिँ सन्देश दिइरहेछ। लागु औषध प्रयोगकर्ता पनि यही समुदायको पार्ट हो, उनीहरू सुधार हुन सक्छन्, सम्भव छ भनेर चाहिँ एउटा सन्देश पठाइरहेको अवस्था छ।
यहाँहरूले जस नेपाल सरकार गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाद्वारा नगद रु 1 लाख सहित सम्मान पनि पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि छन्। आउने दिनहरू पनि राम्रो होस् भन्ने कामना गर्छौँ।
धन्यवाद।
भनेपछि सियानले अहिले नितान्त चाहिँ सि–आन कसरी सञ्चालन भइरहेको छ?
सि–आन अहिले दुईटा कुराबाट सञ्चालन भइरहेको अवस्था छ। एउटा भनेको योगदान, कुनै पनि इन्डिभिजुअलले, कुनै पनि अर्गनाइजेसनले थोरै बहुत त्यहाँ कन्ट्रिब्युसन गर्ने होइन, साथीहरूबाट सञ्चालन भइरहेछ भने, अर्को भनेको त्यहाँ जो उपचार्थीहरू आउनुहुन्छ उहाँहरूको परिवारले चाहिँ त्यहाँ कन्ट्रिब्युसन गर्ने वा भनौँ थोरै खर्च गर्ने बेहोर्ने, त्यो हिसाबले सञ्चालन भइरहेको छ। र यो सियानको मात्रै केसमा नभइकन ग्लोबली नै विश्वव्यापी रूपमै चाहिँ रिहाबहरू चाहिँ प्रायः त्यसरी सञ्चालन भइरहेको छ। तर एउटा राम्रो अभ्यास चाहिँ के भएको छ भने, धेरैवटा देशमा चाहिँ सरकारले नै सुधार गृह सञ्चालन गरेको पनि छ।
हाम्रो सरकारले कारागारलाई सुधार गृह बनाउने भनिरहेको अवस्थामा कारागार सुधार गृह कहिले हुन्छ? हुँदैन। सुधार गृह त सुधार गृह छुट्टै छ। त्यस कारणले यो हामी झुक्किनेको भयो, झुक्किरहेछौँ यसमा। सरकारले सुधार गृह सञ्चालन गर्नुपर्छ, त्यो आजको आवश्यकता हो र त्यो पनि निःशुल्क सञ्चालन गर्नुपर्ने आजको आवश्यकता हो। त्यहाँ लाने, त्यहाँ लगिसकेपछि खुवाउने, पैसा लिने भन्ने मात्रै चाहिँ होइन। पछिल्लो समयमा धेरैवटा सुधार गृह, हामी जस्तो कम्युनिटी बेस्डका सुधार गृहहरूले पनि अहिले त्यही प्र्याक्टिस हामीले गरिरहेछौँ। हाम्रो म्यान पावर, हाम्रो रिसोर्सेस जो साथीहरू त्यहाँ पुग्नुहुन्छ उहाँहरूलाई सिप सिकाउने, सक्छौँ भने केही उत्पादन प्रोडक्सन त्यहाँबाट गर्ने भन्ने विषयतिर लगिरहेछौँ। फलस्वरूप थोरै थोरै एउटा सुनौलो अवसर हामीले देखि पनि रहेछौँ त्यतातिर। त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
जस्तै सि–आनमा आजको मितिसम्म चाहिँ जम्मा कतिजना चाहिँ राख्नु भएको छ तपाईँहरूले दुर्व्यसनीमा लाग्नुभएका साथीहरूलाई चाहिँ?
हाल यो एक दशकसम्म हामी कहाँ उपचार लिएर जानुभएको र अहिले हालसम्मको गरेर चाहिँ 2700, झन्डै झन्डै 2700, हजुर, झन्डै झन्डै 2700 जना चाहिँ त्यहाँ उपचार लिएर गइसक्नु भएको छ र हाल पनि हुनुहुन्छ।
2700 जनाले लिनुभएछ। अनि जम्मा क्षमता चाहिँ कति छ सि–आनको चाहिँ?
क्षमता हाम्रो ओभरअल 100 जनाको क्षमता हो, सरी 110 जनाको क्षमता हो। हाम्रो पुरुषपट्टि 80 जना र महिलापट्टि 30 जनाको हाम्रो क्षमता
त्यही त अहिले उदाहरणीय कार्य पनि गर्नुभएको छ, महिला गृह पनि सञ्चालन गरिराख्नु भएको छ होइन। महिलाहरू चाहिँ के छ, स्थानीय तवरबाटै आएर बसेका छन् कि बाहिर जिल्लाहरूबाट पनि आएका छन्?
हो। स्थानीय बाहिर दुवैपट्टिबाट चाहिँ त्यहाँ महिला दिदीबहिनीहरू आएर बस्नु भएको छ।
जस्तै यहाँले महिला गृह सञ्चालन गरिरहनु भएको छ भने चाहिँ महिलाहरूमा पनि दुर्व्यसनी बढेकै हो त अहिले?
महिलाहरूमा अत्याधिक बढेको छ। तपाईँको पछिल्लो समय पुरुष जति जति नै महिलाको सङ्ख्याहरू पनि वृद्धि भइरहेको अवस्था हामीले देखेका छौँ। यो महिलाहरूको केस चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि श्रीमानले खायो भने त्यो महिला पनि पक्कै पनि पछि गएर दुर्व्यसनी बन्ने, बोयफ्रेन्डले खायो भने दुर्व्यसनी हुने। एउटा त के छ भने हाम्रो यो संस्कार पनि त्यस्तै छ, महिलाहरू पुरुषमा डिपेन्डेन्ट हुने होइन। त्यो कल्चरले गर्दाखेरि पनि यो धेरै अधिकांश प्रयोगकर्ताका श्रीमतीहरू होइन लाई पनि अहिले यो एडिक्सनले, ड्रगले, एल्कोहोलिजमले छोएको चाहिँ हामीले भेटेका छौँ।
जस्तै यहाँहरूले आफ्नो रिह्याबमा कृषितिर पनि उन्मुख गराइराख्नु भएको छ नि त्यो साथीहरूलाई होइन। यसरी कृषि क्षेत्रमा पनि तपाईँहरू लाग्नुको कारण चाहिँ के जस्तो लाग्छ?
विशेष गरी आत्मनिर्भरता हो होइन। त्यसले के पनि गराउँछ भने जस्तै हाम्रो दैनिक बाहिरबाट तरकारी किनेर ल्याउने होइन, खर्च हुन्छ, अर्ग्यानिक फेरि पाइँदैन होइन। त्यसलाई चाहिँ के गर्छ भने एउटा अर्गनाइजेसनलाई पनि सस्टेनेबिलिटी होइन, दिगो रूपमा सञ्चालन हुनु त्यसले मद्दत गर्छ। आफैमा आफ्नै उत्पादन भए पनि हाम्रा साथीहरूले अर्ग्यानिक पनि खान पाए, हेल्थलाई पनि राम्रो भयो। र अर्को भनेको यो हामीले जस्ट पाइलट प्रोजेक्टको रूपमा मात्रै गरिरहेछौँ। अहिले यहाँले भन्नुभयो तरकारी खेती मात्रै नभइकन हामीले मौरी पालन, गाई पालन, माछा पालन हाम्रो भइरहेको अवस्था छ अहिलेको सन्दर्भमा। हामीले तिनवटा कृषि र पशुपालन गरेर सरी चारवटा यो चाहिँ तरिकाहरू भनौँ न, यिनीहरूलाई चाहिँ अगाडि बढाइरहेछौँ। निकट भविष्यमा हामी कृषिमा राम्रो उत्पादन गर्ने हामीले लक्ष्य लिइरहेछौँ। त्यसको लागि हामीलाई विभिन्न सरकारको सपोर्ट चाहिन्छ, इन्डिभिजुअलको सपोर्ट चाहिन्छ र विशेष गरी भन्नुपर्दा स्रोत व्यवस्थापन हुनुपर्ने अति आवश्यक देखेका छौँ। आज राज्यमा यही ड्रग कन्ट्रोलको लागि, यही लागु औषध नियन्त्रणको लागि करोडौँ अरबौँ पैसा यहाँ चाहिँ खर्च हुन्छ। त्यो ग्रासरुट लेभलसम्म कहिले पुग्छ, कहिले पुग्ने भन्ने विषय पनि हो। सधैँभरि हामीले अवेरनेस गर्छौँ। अवेरनेस भनेको त फ्रीमा गर्न सक्ने कुरा, मैले तपाईँसँग बोल्न सम्झाउन मलाई पैसा दिनु पर्दैन होइन। सो यो कुराहरूलाई पनि गभर्मेन्टले अलिकति ध्यान दिनुपर्ने चाहिँ हामीले देखेका छौँ।
जस्तै रिह्याब सञ्चालनको लागि त केही कस्ट त लाग्छ नि, जस्तै तपाईँहरूका चाहिँ रिह्याबमा कोही अभिभावकहरूले चाहिँ ल्याएर राख्न खोज्छन् भने आफ्नो बालबच्चाहरू जुन दुर्व्यसनीमा फँसेका छन् आफ्नो अभिभावकहरू आउन खोज्छन् भने चाहिँ पर व्यक्ति चार्ज चाहिँ कति लिने गर्नुभएको छ?
हाम्रो मन्थली तपाईँको 18,000 रुपिस छ, 18,000 रुपियाँ महिनाको पैसा लिन्छौँ। र त्यो बाहेकको पहिलो महिना भनेपछि उहाँहरूको सौना बाथको अनि मेडिकलको कस्ट हामीले वान्स एकपटक चाहिँ लिने गरेका छौँ।
भन्नाले जे सबै सेवा सुविधाहरू दिइराख्नु भएको छ, त्यहाँ मेडिकलदेखि लिएर सबै कुराहरू छ।
एकदम त्योभित्र उहाँहरूको डाक्टरको भयो होइन देखि अनि सामान्य मेडिकलहरू भयो, यो कुराहरूलाई हामीले गरिरहेछौँ। उहाँहरूलाई 4 टाइम खुवाउने, बसाउने, सफा सफाइ गर्ने सबै कुराहरू चाहिँ कभर गरिरहेछौँ।
अनि त्यसबाट चाहिँ कतिजनासम्म चाहिँ क्लिन चिट भएर निस्किसकेको महसुस गर्नुभएको छ? जस्तै यहाँले भन्नुभयो म 10 वर्ष भइसक्यो क्लिन भएको भन्नुभयो होइन, जसरी कतिपय रियाबमा बसेर पनि बाहिर निस्केर फेरि रियाबमा गएको अवस्था पनि छ नि त। जस्तै यहाँहरूको रियाबबाट चाहिँ रिकभरी भएर निस्किएको गिन्तीको सङ्ख्या हामीले सोद्धाखेरि चाहिँ यहाँले कसरी बताउनुहुन्छ?
अब हाम्रो सियानबाट मात्रै यहाँले कुरा गर्नुहुन्छ भने सियानबाट लगभग यकिन म भन्न सक्दिनँ, मैले त्यो रेकर्ड हेर्नैपर्छ। तर ओभरअल पहिलाको तुलनामा अहिले सियानबाट पछिल्लो समय गएका साथीहरूको राम्रो भएको चाहिँ मैले देखेको छु। टु बी अनेस्टली भन्दाखेरि पहिला पहिलाको तुलनामा अहिलेका बसेको साथीहरू उपचार्थीहरू चाहिँ धेरै मात्रामा चाहिँ सुधार भएर गइसक्नु भएको छ। अहिले सुधार भएर पनि कतिजना त्यहाँ आइरहनुहुन्छ, त्यो चाहिँ मैले देखेको छु। सो होपफुल पोजिटिभ नै देखेको छु।
मकवानपुर जिल्लामा कतिवटा रियाब छन् र तपाईँ आफू पनि सञ्चालक हुनुहुन्छ भने चाहिँ अरू रियाबहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
मकवानपुर जिल्लामा हाल 7वटा पुनर्स्थापना गृहहरू छ र 7वटै पुनर्स्थापना गृहहरूले निकै राम्रो गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई मेरो नजरबाट भन्दा पनि उहाँहरूलाई सरकारी निकायले होइन अनुगमन गर्दा, हामीलाई पनि अनुगमन गर्दा विभिन्न चाहिँ सुझाव सल्लाहहरू दिइरहनु भएको छ। त्यसलाई इम्प्लिमेन्ट गरेर कार्यान्वयन गरेर गऱ्यो भने पक्कै पनि राम्रो देखेको छु। राम्रो छ, तर योभन्दा अझै राम्रो हुने जस्तो लाग्छ।
जस्तै यहाँहरूले विद्यालय स्तरमा, समुदाय स्तरमा विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक अभियानहरू पनि सञ्चालन गरिराख्नु भएको छ। भनेपछि यस्ता खालको अभियानहरूले चाहिँ समाजमा चाहिँ कस्तो खालको भूमिका चाहिँ खेलेको जस्तो महसुस गर्नुभएको छ?
स्कुल गाइडिङ एकदम राम्रो अवधारणा हो। यसलाई हामीले साथी शिक्षक पनि भन्छौँ होइन। साथी शिक्षकको अवधारणाबाट हामी चाहिँ विभिन्न विद्यालय, क्याम्पस, कलेजहरूमा चाहिँ समन्वय गरेर केही नसके पनि महिनाको एउटा विद्यालय, एउटा क्याम्पसमा चाहिँ होइन हाम्रो एक आध घन्टा त्यहाँ साथीहरूसँग बिताउने गर्दाखेरि चाहिँ उहाँहरूमा एउटा जाँगर देखिएको छ, नबुझ्नु भएको कुराहरू बुझेका छौँ। अझै कतिपय कस्तो भने हामी ब्याचलर लेभलको स्टुडेन्टहरूलाई सिकाउन बुझाउन जाँदा उहाँहरूमा यति क्युरियोसिटी थियो क्या, यो के हो, यो के हो, यस्तो गऱ्यो भने के हुन्छ होइन, मेरो मान्छे छिमेकी यस्तो खाइरहनु भएको छ, कसरी सुधार्ने होइन। अनि हामी त्यो एउटा राम्रो डिबेट पनि भएको थियो कि। सो ब्याचलर लेभलको स्टुडेन्टहरूलाई चाहिँ यो कुराहरू थाहा रहन्छ भने झन् 8, 9, 10 को बच्चाहरूलाई केही पनि थाहा छैन। सो पुग्नुपर्ने छ, त्यहाँसम्म रिच हुनुपर्ने छ। हामीले कोसिस गरिरहेको छौँ, हाम्रो मात्रले चाहिँ पर्याप्त छैन होइन, यसमा धेरैजनाको सहयोग साथहरू चाहिन्छ। कलेज आफै पनि पहिलो कुरा खोज्नु पर्यो उहाँहरूले होइन, त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हामीले साथी शिक्षकको अवधारणाबाट चाहिँ विद्यार्थीहरूसँग पुग्ने कोसिस गरिरहेको छौँ।
समग्र रूपमा हेर्ने हो भने मकवानपुर जिल्लालाई चाहिँ अहिले यो मादक पदार्थ सेवनकर्ता र लागु औषध सेवनकर्ताको रूपमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
मकवानपुर जिल्ला त ड्रास्टिक रूपमा बढेको छ। यो जिल्लामा पहिलाको हेर्दाखेरि अहिले धेरै बढेको छ, किनभने जनसङ्ख्या पनि ठुलो भयो पक्कै पनि होइन। पपुलेसन हाई भइसकेपछि त्यहाँ नराम्रो पनि निस्किन्छ, राम्रो पनि निस्किन्छ। यो लागु औषध दुर्व्यसन र सँगसँगै अपराध विशेष गरी होइन, पहिलाको तुलनामा यदि मकवानपुर जिल्लामा अपराध बढेको छ भने त्यहाँ लागु औषध पनि बढेको छ भनेर बुझ्नुपर्छ हामीले। अपराध पक्कै पनि बढेको छ भनेपछि लागु औषध दुर्व्यसन प्रयोगकर्ता कारोबार पनि बढेको भन्ने नै बुझेको छु मैले चाहिँ।
अन्तमा रेडियो सुनेर बसिराख्नु भएको आम श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त रेडियो बुलेटिनलाई धेरै धेरै धन्यवाद। रेडियो बुलेटिनले यस्ता कार्यक्रमहरू ल्याइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आम दर्शक पनि सुनिरहनु भएको, हेरिरहनु भएको आम व्यक्तिहरूलाई चाहिँ लागु औषध दुर्व्यसन प्रयोगकर्तालाई हेला हामी कसैले पनि नगरौँ, उहाँहरूलाई सकारात्मक तौरले सपोर्ट गरौँ, साथ दिउँ होइन। प्रयोगकर्तालाई मात्रै होइन, प्रयोग नगरेका केटाकेटी छन् भने पनि उहाँहरूलाई नि माया दिउँ होइन, सपोर्ट गरौँ। युवा नै देशको भविष्य हो होइन। अब हाम्रो त युवा अवस्था पनि अब लगभग जान लागिसक्यो होइन, ड्रगमै बित्यो नि त लगभग 10-12 वर्ष 15 वर्ष त। सो यस्तो कसैको पनि नहोस्, त्यसको निम्ति परिवारको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारका तर्फबाट ल्याउनु पर्ने योजना होइन, सबै कानुन निर्माणको कुराहरू पनि ल्याउनुपर्छ। ढिलो भइसक्यो, निकै ढिलो भइसक्यो। गाँजाको विषयको कुरा पनि यो लिगल गर्ने इलिगल गर्ने के गर्ने, एकदम एकुरेट पोलिसी एकुरेट साथ इम्प्लिमेन्ट गर्ने हो भने गर्ने, नगर्ने भए नगर्ने, भोलि ढिलो हुन्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। र एट the end यहाँ सबैलाई यो महाशिवरात्रिको मङ्गलमय शुभकामना, हार्दिक शुभकामना।
शिव भगवान्ले सबैको रक्षा गर्नु, सबैलाई ब्लेसिङ दिनु।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।